हेलो नमस्ते एभ्रिबडी, म फेरि पनि आइसकेको छु मिनी मुकबाङ लिएर। आज चाहिँ मैले थुक्पा लिएर आएको छु। यसमा चाहिँ मैले माथिबाट फ्राई गरेर चिकन हालेको छु अनि सुप चाहिँ भेजै बनाएको छु हैन। अन्त मैले माथिबाट प्याज, यो धनियाँ अनि चिकन फ्राईहरू हालेको छु हो। तपाईहरु सबैलाई यादै छ अस्ति यो चाहिँ मलाई नानाले पठाइदिनु भएको सिक्किमबाट है। अब खानुपर्छ है। यस्तो भोक लागिरहेको छ, यस्तो क्रेभिङ भइरहेको थियो मलाई चाहिँ। वाह, यो हेर्नुहोस् त। तपाईँहरू को कोलाई मनपर्छ थुक्पा प्लिज कमेन्ट गर्नुहोस् होला। मलाई चाहिँ पुरा मनपर्छ है। वाह, म चिकन अचार पनि निकालेर राख्छु है, यहाँनिर कम्ती लाउँछु किनभने थुक्पा चाहिँ जति पिरो त्यति नै मिठो है। तपाईँहरूले यादै होला थुक्पा लभरहरूलाई है। एकैछिन पर्खिनुहोस् होला। यो चाहिँ मैले आधी खाइसकेको छु है, एक बैम खाइसकेँ। अब यो एक बैम छ, छनु त धेरै छ बनाएर राखेको, तर पनि फर्स्ट लट चाहिँ यो अब सकियो है। वाह, कपालले डिस्टर्ब गर्यो। Cheers everybody. Wow, super super, एकदम मिठो अचार। वाह, वाह, वाह। प्याज चाहिँ मलाई पुरा मनपर्छ है थुक्पामा माथिबाट काटेर लगाएर खानु। वाह। फेरि यो चिकन अचारमा चाहिँ टिम्बुर लगाएर बनाएको नि त, त्यही भएर एकदम मिठो भएको छ क्या। जम्मा। प्याज।
सिक्किममै बनाएर खाएको जस्तो फिल भयो। चम्चीले खाएको किनभने यो चाहिँ अब यसमा चाहिँ पुरा ग्रेभी मात्रै छ नि त, के भन्नु अब चपस्टिकमा आउँदैन, त्यही भएर। मैले चाहिँ मिठो सिक्किमबाट आएको थुक्पा पनि खाइसकेँ हैन, एकदम डेलिसियस भएको थियो, यस्तो मिठो भएको थियो है। त्यही माथि यो चिकन अचार लगाएर खाँदा त वाउ, यस्तो मिठो भएको है। Thank you तपाईहरुले मेरो भिडियो हेरिदिनु भएकोमा। अगर मेरो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनुस् होला। अगर मैले केही मिस्टेक्सहरू गर्दैछु भने पनि कमेन्ट गरेर भनिदिनुस् होला। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई।